यो बालेन युग हो, यो बालेन युग हो।
बालेन प्रधानमन्त्री हुनुपर्छ भन्ने चर्चा भइरहेका छन् नि।
बालेनले पार्टी खोलो भने त बालेन सिद्धिन्छन्। बालेनले खोलेको पार्टी र बालेनले देखाएको क्यान्डिडेट यदि हार्छ भने बालेनले पनि हारेको हो। यो युगमा देखिएको परिणामलाई माइक्रो अध्ययन गरेर हेर्नुपर्छ र यसलाई पुष्टि गर्न जरुरी छ। यसलाई सजिलै बालेन युग भन्न सकिन्छ। प्रचण्डको राष्ट्रिय राजनीति पुँजीपति वर्गहरूसँगको मिलेर नेपाली जनताको लुट्नको लागि हो या नेपाली जनतालाई पुँजीपति वर्गबाट स्वतन्त्र बनाउनको गम्भीर प्रश्न कमरेड प्रचण्डसँग पनि छ। भनेपछि सिङ्गो देश आन्दोलित छ। यदि तपाईँलाई कसैले सिद्ध्याए, यी त गुरु हुन्, जसले तपाईँको विरोध गर्छ ती त गुरु हुन्, किनकि बालेनलाई सुधार्ने हक सबैको छ, विरोध गर्न पाइन्छ। गुड जब रवि दाई अथवा गुड बालेन मात्रै भनेर पुग्दैन। गुड बालेन गुड रवि भन्नेहरू युगका खतरनाक व्यक्तिहरू हुन्, यिनीहरूले रवि र बालेन दुइटै सिद्ध्याइदिन सक्छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई कसरी हेर्नु भएको छ?
बालेन शाहलाई मैले दुई तरिकाले हेरेको छु, मैले भन्न पाउँछु नि।
मजाले।
एउटा लाग्छ नेपालको राष्ट्रिय राजनीतिको अष्टवक्र जस्तो लाग्छ। अष्टवक्रका पिताले वेद अध्ययन गर्दै जाँदा आमाको कोख गर्भमा रहेका चाहिँ अष्टवक्र चाहिँ लात्ती चलाउँथे, बुवाले पढेको वेद ठिक भएन भनेर गर्भैदेखि। राजा राजा ल्याउनुपर्छ या पर्दैन भन्ने सवालमा नेपालको राष्ट्रिय राजनीतिको एउटा राजनीति गर्न पनि एउटा कोठा चाहिन्छ, एउटा रुम चाहिन्छ। त्यो नेपालको राष्ट्रिय राजनीतिको सिर्जना सबैभन्दा पहिला प्रजा र राजा भएर देशको एकीकरण गरियो, त्यसपछि राजनीतिक विकासको निर्माण गरियो, राजनीतिक चरित्रको निर्माण गरियो। त्यस्तै नेपाली काङ्ग्रेस, एमाले हुँदै अहिले माओवादी हुँदै चौथो स्वतन्त्रसम्म सत्तामा देखिन्छ, सदनमा देखिन्छ। राजा त कतिका मनमा छन्, कतिका मुखमा छन्। मुखमा राजा लिनेहरू अडिग देखिएनन्, जस्तो कमल थापाहरू। बालेनको मौनता छ, तर बालेनको मौनताभित्र नेपालको राष्ट्रिय राजनीतिको हलचल छ। यो बालेन र हर्क युग, यो बीचमा जनमत सङ्ग्रह गराउन सकिन्छ, यो हर्क युग पनि बन्न सक्छ, बरु प्रतिस्पर्धा युगभित्र गर्न सकिन्छ। बालेन युग अथवा हर्क युग भनिए पनि अष्टवक्र भन्ने गरेको छु, गर्भमा चलाएको लात्ती जस्तो चाहिँ छ, मैले उहाँलाई विरोध चाहिँ म गर्दिनँ, तर बालेनभित्र हुर्किँदै गरेको युगको बालेन कत्रो भयो त्यो चाहिँ देख्न पाउनुपर्छ नेपाली जनतालाई। यसलाई राजनीतिक रूपमा 84 बनाउने काम गर्नु हुँदैन र 84 भनेको नयाँ सन्तान पैदा गर्नका लागि जनताको जनमतबाट नेता बनेर जनतामाथि यति ठुलो बुलडोजर चलाइरहँदा नेपाली जनताले बुझ्नुपर्छ। यो कुरा बोल्ने आँट आम नेपालीले गर्नुपर्छ। जतिखेर 2036 सालमा वीरेन्द्रले जनमत सङ्ग्रह गराउनु भयो, दुईटा, एउटा थियो राजनीतिक स्वतन्त्रता या पार्टी स्वतन्त्रता, जसलाई निर्दल र बहुदल भनियो। निर्दल दल हुँदैनन्, पार्टी हुँदैन, भएका नेपाली जनताहरू राजनीतिक रूपमा अधिकार सम्पन्न छन्, तिमीहरूलाई राजनीति गर्ने अधिकार छ। टिकट दिएको क्यान्डिडेट जिताउन सक्ने अवस्थामा न कमरेड प्रचण्ड छन्, न रवि लामेछाने छ, न शेरबहादुर देउवा छन्, कुनै पनि पार्टी छैनन्। यसको मतलब पार्टी सकिसकेको अवस्था। कमरेड प्रचण्डहरूले भन्ने गरेको प्रतिक्रान्ति छ नि, एकचोटि धेरै वर्ष पहिला मैले सुनेको थिएँ, माओले 65 वर्षको उमेरमा सांस्कृतिक क्रान्ति गरे, म त 60 वर्षको त भएँ भन्दै गर्दा पनि दोस्रो पुस्ताको क्रान्ति पनि नेतृत्व गर्न पाउँछु कि भन्ने एक किसिमको क्यास्टल इन the air भन्ने गरेको छु मैले। यसले मनको लड्डु हो या वास्तविक चपाउन सकिन्छ कि भन्ने आँट गर्ने एउटा अजिङ्गरको रूपमा पनि हेर्छु कमरेड प्रचण्डलाई म। रविलाई अगाडि राखेर कुरा गर्न सकिन्छ। रविजी, तपाईँ त नेपालको राजनीतिको कान्छो काका हो, तपाईँलाई विदाई गर्न कुनै नौलो कुरो छैन। तपाईँ यति धेरै तिक्रम गरिराख्नु पर्दैन, तपाईँलाई चितवनवासीले दुईचोटि जिताएका हुन्, मत लाउनेका लागि 84 84 भनिराख्नु पर्दैन। अझ यस मिडियाबाट म भनिदिन्छु 84 के हो भने नि, हरेक 100 वर्षमा 84 को ठुलो महत्त्व हुन्छ। यो युगमा आएको महत्त्व कति एक सालमा जन्मेका मान्छेहरूले 84 देख्न पाएका छैनन्, तर 83मा जन्मेको मान्छेले 84 एक वर्षभित्र देख्छ, या 85 को मान्छेले एक वर्ष अगाडिको 84 भनेर युगमा चिनिने 84 वसन्त आफैमा महत्त्वपूर्ण छ। तपाईँ 84 वर्ष पुग्दा तपाईँलाई ईश्वरीय सम्मान गरिन्छ, जसलाई 84 पूजा भनिन्छ। विक्रम सम्वतमा आएको 84 शारीरिक रूपमा तन्दुरुस्त भएका अधिकांश आमा बुवाहरूले एउटा सन्तान पैदा गर्ने बेला हो। 84 84 भन्दै हिँड्छन् नि, 84 नयाँ सन्तान जन्माउने समय हो नेपाली जनताले। दुई सन्तान ईश्वरको वरदान भनेर सन्तानमा जुन किसिमको चाहिँ बन्ध्याकरण गर्ने काम गरियो र नेपाली जनता सिङ्गो जनता आन्दोलित छ, देश आन्दोलनमय छ, हरेक मान्छे दैनिकीसँग लडेका छन्। युगले समय दिएका, फुर्सद दिएका मान्छे राष्ट्रिय झन्डा बोकेर सडकमा आएका छन्। कतिले त्यसलाई सामाजिक सञ्जाल, सोसियल मिडिया, फेसबुकमा हेरेर समर्थन गर्नुभएको छ र सिङ्गो देश आन्दोलन भइरहेको छ। दुर्गा प्रसाईले अभियान सञ्चालन गर्नुभयो भन्नुभयो, दुर्गा प्रसाई यसरी भनिदिनु भयो भने चाहिँ गलत हुन्छ। आन्दोलित जनमानसलाई आन्दोलनको नेतृत्व दिन सकिन्छ, एउटा नेपाली नागरिक भएर यसको नेतृत्व लिनुपर्छ भनेर आम नागरिकहरू जसरी सडकमा आएका छन्, दुर्गाको आगमन पनि त्यही हो, त्योभन्दा बाहिर छैन। अब हामी 2036 सालमा नेपाली जनताले जितेको कुरालाई अगाडि सार्नुपर्छ। हामी 81 82 सँगै लोकतान्त्रिक गणतन्त्र भनेर गइयो भने देशै नरहने खतरा भयो। हामी 36 सालमा जान सक्छौँ, त्यो राजनीतिक स्वतन्त्रता हो। तपाईँ प्रश्न सोध्दै गरेको व्यक्ति दोस्रो पुस्ताको हो र यो उत्तर दिँदै गरेको व्यक्ति पनि दोस्रो पुस्ताको हो। पिता पुस्ताले गरेको राजनीतिले तपाईँ हाम्रो भविष्यमाथि खेलवाड गर्यो। अब समस्या भनेको तपाईँ हाम्रो भोलिको कुरा छ, भविष्यको कुरा छ। गणतन्त्रलाई मैले कसरी हेरेको छु भने यो 2007 सालदेखिको यो पुरानो राष्ट्रिय राजनीतिको यहाँसम्म आइपुग्दाखेरि यहाँ ठुला ठुला क्रान्तिहरू भए। पिता पुस्ताहरूले ठुलो त्याग र बलिदानीपूर्ण तरिकाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्यौँ। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र के हो भनेर उभिएर हेर्ने बेला भयो, समीक्षा गर्ने बेला भयो र त्यसकै उतार चढाव स्वरूप सडकमा देखिएको जुन किसिमको वितृष्णा भनौँ या सरकारसँग भएको राज्यसँग हेर्ने जुन किसिमको व्यवहार हामीले चाहिँ मूल्याङ्कन गरेका छौँ, त्यो त्यसैको उपज हो। म राप्रपाबाट राजनीतिक रूपमा बिलङ्स गर्छु। जब मैले राजनीतिलाई बुझ्न थालेँ, राजनीति के हो भन्दै गर्ने सवालमा अगाडि भएको स्थानीय चुनावमा रोसी गाउँपालिकाबाट राप्रपाको मेयरको उम्मेदवारी पनि मैले दिएको छु। मैले राजनीति राप्रपाबाट, रासपा भनेको त्यो एउटा रोबोट होइन जसले हाम्रो लागि काम गरिदिन्छ। अब रवि लामिछाने एकजना मात्रै हुन्, तर यिनले यत्रो गरेको स्वतन्त्र पार्टीको नाउँमा गरेको यो होस्टिङ के हो भन्ने सवाल पनि उठिसक्यो। रविलाई यति धेरै अभ्यास गरिराख्नु पर्दैन। अब भन्दै नभन्ने पार्टी बनाउन खोजेर बन्नेवाला छैन। यो पार्टी स्वतन्त्रको कुरा कहाँ छ भने हामीले नेपालको राजनीति गर्नेहरूले राजनीति बुझेका छैनन् भन्यो भने एउटा अन्याय होला, तर लुकाएर गर्ने राजनीतिक परिपाटीले गर्दाखेरि चाहिँ
तपाईँले यो भन्दै गर्दा हिजो फागुन 1 को आन्दोलन पूर्व सन्ध्या जस्तै समयमा चाहिँ राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाई एक भए भनेर सामाजिक सञ्जालमा तस्बिर पनि सार्वजनिक भयो।
भयो।
उनीहरू एक भएको कुरा एक अर्काले स्वीकार गरेको अवस्था पनि देखियो। तर आन्दोलनको दिनमा चाहिँ जुन दिन सभा गरिएको थियो भिरकुटी मण्डपमा, त्यो दिन उनीहरू आउन सकेनन्। त्यहाँ राप्रपा सडकमा
राजेन्द्र लिङ्गदेन मैले भन्नुपर्छ, मेरो पनि पार्टी अध्यक्ष हो। पार्टीभित्र लिप्त भएको दासले यत्रो परिवर्तनको कुरा गर्न सक्छ भनेर यदि क्वेसन गर्नुहुन्छ भने पनि म नेपाली हुँ, एउटा नेपालीले सक्छ र सक्नुपर्छ। मैले सम्मान पनि गर्नुपर्छ।
राष्ट्रिय झन्डा बोकेर किन आउन सकेनन् उनीहरू?
ठ्याक्कै त्यो किसिमको समय पार्टी अध्यक्षलाई नमिलेको पनि हुनसक्छ। उहाँसँग धेरै कामहरू र कार्यहरू छन्। एउटा उनी
धवल शमशेर आउन सक्नुहुन्थ्यो, ज्ञानेन्द्र साईलाई पठाउन सकिन्थ्यो, जसरी पहिला फागुन के अरे मङ्सिर 7 मा पठाइएको थियो। त्यहाँ त कोही पनि आएन, रुष्ट भए दुर्गा प्रसाई। हिजो मसँग आएर हात मिलाउने, आफ्नो रोटी सेक्नको लागि, आन्दोलन भड्काउनको लागि यस्ता किसिमका क्रियाकलाप गर्ने राप्रपालाई म फर्केर पनि हेर्दिनँ पार्टी
दुर्गा प्रसाईले त्यसो भन्नुभयो,
भन्नुभयो, हिजो भन्नुभयो, पत्रकार सम्मेलनमै भन्नुभयो।
ठिक छ। राजनीतिक रूपमा केही केही बोल्दा बोल्दै बढी बोल्ने बानी हरेक मान्छेमा हुन्छ भन्थे, त्यसको चाहिँ हो रहेछ भन्ने एउटा प्रमाणको रूपमा दुर्गा दाईले प्रश्न गरेछन्। मैले भन्छु विचार एउटै छ। कहिलेकाहीँ के हुन्छ, उमेर पुगेको छ, सबै चिज छ, तर मसँग साथी बन्दिन आइदिएन भनेर हुँदैन के। साथीले विश्व बजारबाट गरेको समर्थनलाई पनि समर्थनै लिनुपर्छ। कतिपय अवस्थामा सबै आउन सकिँदैन। आज तपाईँको र मेरो भेट भयो कि हिजो योजना थियो र थिएन नि।
थिएन, अचानक भेट भयो।
एउटा पत्रकारसँग एउटा जनतासँगको भेट हो नि यो। तपाईँ पत्रकारिता मैले भन्ने गरेको छु तपाईँहरूलाई त नि युट्युबे भनेर यिनीहरूले टाइटलाइज गरे, जसले 1 लाख लगाए। यसको मतलब के हो भने नि, अब दोस्रो पुस्ताको जिम्मेवार पत्रकारिता सम्हाल्नको लागि तपाईँहरूलाई गराएको अभ्यास हो। यो चाहिँ बुकलेस पढाइ हो। तपाईँले पत्रकारिता गर्दै हुनुहुन्छ किताबभन्दा बाहिर बसेर। हिजो पत्रकारिता गर्नेहरूले किताबमा गरे पत्रकारिता, क्वेसन एन्सरमा गरेर राज्यले दिएको क्यामेरा बोकेर हिँड्थे। आज राज्यले दिएको क्यामेरा गणतन्त्रको वरिपरि छ। जनताको आवाजलाई त तपाईँहरूले सुरक्षित गर्दै हुनुहुन्छ त। कृषि धमलाहरू लगायत 12 भाइलाई इतिहासको दराजमा कैद गर्दै दोस्रो पुस्ताको पत्रकारिता हामी हौँ भनेर तपाईँहरू आउँदै हुनुहुन्छ। म त पत्रकारिताको आन्दोलन हुनुपर्छ भन्ने देख्छु अझै।
तपाईँलाई म तपाईँले भन्दै गर्दा जस्तो हाम्रो माग र हाम्रो अवस्थाको बारेमा पनि चर्चा गर्छु। मैले पढेको आरआर कलेज, आरआरमा मैले पत्रकारितामा ब्याचलर पास गरेँ,
आरआर नेपालीमा के भन्छन्?
रत्नराज्य लक्ष्मी,
रत्नराज्यदेखि लक्ष्मी। अहिले महेन्द्र मन्जिलमा बस्ने रत्नराज्य होइन त, उहाँकै नाउँमा को स्कुलमा पढेर आउनुभयो,
हजुर हो, त्यहाँ मैले पत्रकारितामा ब्याचलर पास गरेँ।
ब्याचलर गर्नुभयो, गुड।
हजुर, 2 वर्ष भइसक्यो। मेरो साथीहरू थुप्रो देखेँ मैले, जसले हिजो पत्रकारिता गर्छु भनेर पत्रकारिता पढेका थिए, उनीहरू यो देशमा छैनन् अहिले। यदि छन् भने पनि अन्य सेक्टरमा काम गर्दैछन्।
तपाईँ त भाग्यमानी हुनुहुन्छ, युगले जोगाएको छ आरआर क्याम्पसबाट उत्पादित एउटा पत्रकार। हिजो ब्याचलर त कागजमा गर्नुभयो, तर व्यवहारमा त चाहिँ नर्सरी पढ्दै हुनुहुन्छ।
व्यवहार
एकदम खुसी लाग्यो। तपाईँको पत्रकारिता छिटै वयस्क होस्, जवान होस्, जुन पत्रकारिताले गर्दा परिवर्तनलाई संस्थागत गर्न सक्ने गरी भोलि बिहानको उज्यालोलाई चाहिँ स्वागत गर्न सक्ने हैसियतको पत्रकारिता म तपाईँमा हेर्न चाहन्छु।
देशमा। धन्यवाद त्यसको लागि। देश
मैले देख्दै गरेको यो पत्रकारभित्र हुर्किएको पत्रकार छिटै बाहिर निस्कियोस्
हस्, यहाँको यो कुराको लागि धन्यवाद। म केही व्यक्तिहरूको नाम भन्छु, कसरी चिन्नुहुन्छ एक लाइनमा भनिदिनुहोस्।
भन्नुहोस्।
सुरुमै बालेन शाह,
बालेन शाह, मैले अघि नै भनिसकेँ, युगले पैदा गरेको एउटा बालेन हो, देखिएको एउटा अनुहार हो। यस्ता अनुहार 3 करोड नेपाली जनताभित्र लुकिराखेका छन्।
हर्क सम्पाङ,
हर्क साम्पाङले राष्ट्रिय राजनीतिसँग कुन जोड्न खोजिराखेका छन्? यी आफै अस्ति काठमाडौँ आए, यी देश आन्दोलित छ, यी आन्दोलनसँग ठोकिँदैछन्, तर यिनले उपयुक्त पत्रकार भेटिसकेका छैनन् कि आवरणमा मात्रै हर्क साम्पाङलाई चिनियो, हर्क साम्पाङभित्र हुर्किँदै गरेको हर्क के हो एकचोटि चिन्न बाँकी छ। मैले अहिलेसम्म भेटेको छैन। यदि भेटेँ भने यो किसिमको साक्षात्कार गर्ने मलाई पनि रहर छ। उनका अधिकांश कुराहरू हेरेको छौँ, उहाँ अलिकति डिस्टर्बिङ जस्तो पनि देखिन्छ धेरै कुराहरू सामाजिक सञ्जालमा। भनेपछि यसको मतलब उनी मानसिक रूपमा बढी मन्थन गर्छन् नेपालको राजनीति के हो र एउटा नागरिकले गर्नुपर्ने कुरा के हो। उनी कामभन्दा पहिला मानसिक रूपमा कार्यलाई सक्याएर फिल्डमा जाने एउटा कामदार हो, उसलाई म त्यसरी हेर्छु।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड,
राजनीति गर्नै जन्मेको एउटा राजनीतिक पात्र हो, जसलाई मैले चाहिँ यो राज्य व्यवस्थाको बाउ भन्ने गरेको छु।
राजेन्द्र लिङ्गदेन,
किराँतका छोरा हुन्, तर मेरो पार्टी अध्यक्ष नै हुनुहुन्छ। भ्रष्टाचार गरेर खानुभन्दा आमाको रगत खानु बराबर हो भनेर नेपालको राजनीतिमा त्याग गरेर यहाँसम्म आएका पार्टी अध्यक्ष हुन्। सिङ्गो जीवन अग्नि परीक्षामै हुन्छ भन्ने कुरो उहाँको एउटा रोसी गाउँपालिकाको जिम्मेवार व्यक्तिले नै यतिको कुरो बुझ्छ भने मेरो पार्टी अध्यक्षले यो विषयमा बुझ्नु भएको होला। म यो कुरा गर्दिनँ, यो उहाँलाई नै छोडिदिन्छु।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली,
लिङ्गदेन। केपी शर्मा ओली उनी कुमाई हुन्, नेपालको राजनीतिको उनी बा हुन्, स्वीकार्नुपर्छ।
शेरबहादुर देउवा,
आर्जुको बुढो हुन्,
त्यति हुन्।
5 चोटि प्रधानमन्त्री बनाइयो,
राष्ट्रिय राजनीतिमा उनको भूमिका के रह्यो?
छन्द बेसी।
छन्द बेसी।
कोइराला परिवारलाई साइजमा ल्याउने महत्त्वपूर्ण भूमिका काङ्ग्रेसमा नै रह्यो, तर छन्द बेसी भन्दैमा सामान्य तरिकाले चाहिँ नहेरिदिनुहोस्। त्यसपछि 2052 सालमा प्रचण्डलाई जङ्गल पठाउनको लागि एउटा 40 बुँदालाई व्यवस्था गर्ने पात्रको रूपमा पनि रह्यो र आज आएर उनकै समर्थनमा प्रधानमन्त्री बनाउनेमा नि रह्यो। यसलाई कसरी भन्नुहुन्छ? मैले भनेको छन्द बेसी चाहिँ त्यस्तो है।
के आरोप लाग्ने गर्छ भने तपाईँको यही प्रसङ्गमा जोडे, टाउको मूल्य तोकिने र टाउको मूल्य तोक्ने अहिले सँगै बसेर प्रधानमन्त्री खाइरहेका छन् भन्ने आरोप लाग्छ।
यस गिरिजाले, म एउटा हिरा चोराउँछु तपाईँलाई, तपाईँको जिम्मेवार पत्रकारिताभित्र अलिकति तपाईँले पनि अध्ययन त ब्याचलर गरिसक्नु भएको छ, फेरि पनि साँच्चीकै पत्रकारिता गर्नु तपाईँ एक क्लासमा भर्ती हुनुभएको छ, सडकमा हुनुहुन्छ, यसलाई अन्यथा नलिदिनुहोस्, शब्दमा यसलाई कसरी भनिदियो भनेर नलिनुहोस्।
म नर्सरीमै छु।
गिरिजाले भनेको ग्रान्ड डिजाइन के हो, यसलाई तमाम रहरका पत्रकारहरूले नै प्रश्न बनाउनुहोस्, युगले यसको उत्तर दिन्छ।
युगले उत्तर दिन्छ। गगन थापा,
गगन थापा, गणेशमानले भेडा हुन् भनेको पार्टीभित्र एउटा युवाको प्रतिनिधित्व गर्दै आफूलाई बाख्राको उपनामबाट चिनाउनु भएको एउटा पात्रको रूपमा लिएको छु। गणेशमानका भेडा जुन भनियो नेपाली जनतालाई, त्यो अपराधले आफ्नै पार्टीभित्र बाख्रो भनेर नाउँ परिचित हुनेमा गगन थापा चिनिन्छ।
रवि लामिछाने,
नेपालको राष्ट्रिय राजनीतिको कान्छो काका भन्ने गरेको छु।
चन्द्र भण्डारी,
चन्द्र भण्डारी जीवनमा धेरै ढिला कुरा बुझ्ने नेतृत्वभित्र पर्नुहुन्छ। उहाँ वयस्कमा राजनीति गर्दा भोलि त्यो हुन्छ भनेर देख्न नसक्ने दूरदृष्टि चाहिँ नभएको र अब चाहिँ सम्हाल्नुपर्छ भनेर सत्य कुरा बोल्दै गरेको एउटा पात्र जस्तो लाग्छ।
ज्ञानेन्द्र साई,
धेरै सिक्नुपर्छ, धेरै सिक्नुपर्छ।
धेरै सिक्नुपर्छ।
उहाँ अप्ठ्यारो ठाउँमा हुनुहुन्छ। हाम्रो पार्टी अध्यक्षलाई समय छैन, ज्ञानेन्द्र साईसँग समय छ, त्यस कारणले गर्दा उहाँको समय सिकाइमा प्रयोग होस्। नेपालको राष्ट्रिय राजनीति के हो?
गृहमन्त्री नारायण काजी श्रेष्ठज्यू,
उनी नारायण पनि हुन्, काजी पनि हुन्, श्रेष्ठ पनि हुन्। उहाँको योगदान नेपालको राजनीतिमा उहाँलाई प्रकाश पनि भनिँदो रहेछ होइन?
प्रकाश हजुर,
उहाँलाई चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि उहाँ ब्रह्मचारी जस्तो पनि देख्नुहुन्छ, एकल हुनुहुन्छ, तर उहाँसँग ब्रह्मचारित्व छ कि छैन? उहाँसँग यदि ब्रह्मचारित्व छैन भने उहाँको राजनीति पनि छैन। उहाँलाई यसरी नै बुझौँ। उहाँसँग उनको यो प्राइभेसी कुरा गरेँ मैले, उहाँ एकल हुनुहुन्छ।
विशेष गरी उनलाई बाहिरी रूपमा, राजनीतिक रूपमा
राजनीतिक रूपमा नेपाली जनतालाई विद्रोहको लागि सडकमा जानुपर्छ भन्ने अभिप्रेरित चाहिँ उनले गरेका छन् कि उनको गृहमन्त्री भएर कुर्सीमा बस्दै गर्दा उहाँले जिम्मेवारी अथवा गैर जिम्मेवारी दुईटै पूर्ण कार्यले गर्दा चाहिँ नेपाली जनतालाई परिवर्तनको लागि चाहिँ सचेत बनाएको छ।
हजुरले यो भन्दै गर्दाखेरि चाहिँ पछिल्लो समय जति पनि किसिमका नयाँ काण्डैमाथि काण्ड, काण्डमाथि काण्ड, काण्डै काण्डको देश भएको छ नेपाल। र यो काण्डै काण्ड जन्माउनुमा जसरी भ्रष्टाचारका विभिन्न किसिमका फाइलहरू खोल्नमा मेन भूमिका उनले खेलेका छन् र विभिन्न किसिमका राजनैतिक दबावका कारण ती फाइलहरू बन्द पनि भएका छन्, आँट त गरेका छन् नि उनले,
यसलाई यसरी नै भन्नु हुँदैन। जस्तो प्रचण्डले भन्थे नि एकचोटि, म प्रचण्डको फेभरमा बोलेको होइन, प्रचण्डलाई पनि सुन्दरी जलले कुरेको छ जहाँ बीपी बस्नुभएको छ। यो कुरालाई हेक्का राखेर म बोल्न चाहन्छु, यो कुरा जनतालाई बुझाएर बोल्न चाहन्छु। तपाईँको कमरेड प्रचण्डहरूले भन्ने गरेको प्रतिक्रान्ति छ नि, एकचोटि धेरै वर्ष पहिला मैले सुनेको थिएँ, माओले 65 वर्षको उमेरमा सांस्कृतिक क्रान्ति गरे, म त 60 वर्षको त भएँ भन्दै गर्दा पनि दोस्रो पुस्ताको क्रान्ति पनि नेतृत्व गर्न पाउँछु कि भन्ने एक किसिमको क्यास्टल इन the air भन्ने गरेको छु मैले। यसले मनको लड्डु हो या वास्तविक चपाउन सकिन्छ कि भन्ने आँट गर्ने एउटा अजिङ्गरको रूपमा पनि हेर्छु कमरेड प्रचण्डलाई म। द्वैत मनस्थितिभित्र छन् प्रचण्ड, एउटा चाहिँ होइन, यो देखिनु स्वाभाविक पनि हो। तर दोस्रो पुस्ताको राजनीतिक नेतृत्वको लिड कमरेड प्रचण्डलाई दिनु भनेको अन्यायपूर्ण हुनेछ। त्यो 3 करोड नेपाली जनताले लिनुपर्छ,
दिनु हुँदैन।
अन्याय हुन्छ त्यो। राजनीतिक स्वतन्त्रताको नाउँमा हामीले बुझेका छौँ, अक्षर चिनेका छौँ, शिक्षाको नाउँमा चाहिँ कलङ्कित हुन्छ। त्यस्तो अवसर चाहिँ हामीले दिनु हुँदैन। हामी नेपाली जनता मात्र होइनौँ, हामी प्रजा पनि हौँ।
केपी ओलीको बारेमा चर्चा गर्दा तपाईँले कसरी चर्चा गर्नुहुन्छ, केही संक्षिप्त बुँदाहरू?
केपी ओलीको विषयमा संक्षिप्त बुँदाहरू, केपीलाई चाहिँ सामान्यतया नेपालको राजनीतिमा चारवटा पार्टीहरू छन्, रविलाई कान्छो काका भन्दै गर्दा, प्रचण्डलाई बाउ भन्दै गर्दा केपीलाई बा भन्नुपर्ने ठाउँ चाहिँ एउटा लेफ्टिस्ट राजनीतिकले जस्तो कि डेमोक्रेटभन्दा फरक किताबमा उभिएर यहाँसम्म आउँदाखेरि यसलाई घिसारेर यहाँसम्म लिएर आएर जनताले थाहा पाए कि यो ठिक छ कि छैन भनेर जनता स्वयं अपरेसन गर्ने पक्ष ठाउँसम्म यो बिरामी देश ल्याइदिनेहरूलाई चाहिँ कतिपय राम्रा कुराहरू पनि छन् र कतिपय गलत छन् जुन दोस्रो पुस्ताको लागि अभाव सिद्ध छ। त्यस कारणले गर्दा मिश्रित तरिकाले उहाँहरूको समर्थन गर्नुपर्ने अवस्था 3 करोड नेपाली जनतालाई छ।
विशेष गरी चर्चाको विषय 84को चुनाव, 84को चुनाव नभन्नु भन्नुभयो तपाईँले पनि।
84 सन्तान पैदा गर्ने समय बनाउनुहोस्, त्यो जन्मिँदै माला लाएर आउँछ। जस्तो 84 वसन्तमा तपाईँलाई प्रेमपूर्वक पूजा गरेर ईश्वर बनाइन्छ नि, त्यो 84 हरेक आमाहरू कति सन्तान निसन्तान भएर बसेका छन्, तिनीहरूलाई पनि एकचोटि प्रयत्न गर्नुहोस्।
विशेष गरी 84 84 भन्नेको चर्चा हुँदै गर्दा 84मा रवि लामिछानेको 84 होइन कि 84मा चाहिँ बाले,
नाट यिनीहरूले त सबभन्दा पहिला नि 84 के हो भनेर जनतामा जागरण ल्याउनको लागि 84 भन्ने एउटा चिजलाई बाहिर फाल्ने, जसलाई रविले टिप्यो, कान्छो काकाले टिप्यो, 84 हाम्रो भने त्यो 84 सन्तान पैदा गर्ने हो। 2 सन्तान पैदा गरेर 3 सन्तान पैदा गर्ने आमालाई 1,50,000 इनाम स्वरूप त्यो जन्मेको बच्चा गर्भैदेखि र 18 वर्ष मात्र होइन उसको जीव भर्ने त्यस्ता सन्तान पैदा गर्ने समय हो। सबै आमा बुवाहरू तयार हुनुपर्छ।
त्यसमा चाहिँ जस्तो बालेनकै चर्चा गर्दा पेटभित्र बसेर लात्ताले मात्रै हान्ने होइन, बालेन चिन्नुपर्छ भन्नुभयो तपाईँले। 84मा बालेन पनि जन्मिनुपर्छ, बालेनले पार्टी खोल्नुपर्छ, बालेन प्रधानमन्त्री हुनुपर्छ भन्ने चर्चा भइरहेका छन् नि।
बालेनले पार्टी खोलो भने त बालेन सिद्धिन्छन्। बालेनले खोलेको पार्टी र बालेनले देखाएको क्यान्डिडेट यदि हार्छ भने बालेनले पनि हारेको
पछिल्लो समय देशमा धेरै उतार चढाव र हलचल आइरहेको छ।
हो।
कुरा गर्दै गर्दाखेरि चाहिँ पछिल्लो समय देशको सिनारियो जुन गणतन्त्र असफल भएको जस्तो पनि नेपाली जनताहरूलाई भान भइरहेको छ, कसरी हेर्नु भएको छ यसलाई?
गणतन्त्रलाई मैले कसरी हेरेको छु भने यो 2007 सालदेखिको यो पुरानो राष्ट्रिय राजनीतिको यहाँसम्म आइपुग्दाखेरि यहाँ ठुला ठुला क्रान्तिहरू भए। पिता पुस्ताहरूले ठुलो त्याग र बलिदानीपूर्ण तरिकाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्यौँ। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र के हो भनेर उभिएर हेर्ने बेला भयो, समीक्षा गर्ने बेला भयो र त्यसकै उतार चढाव स्वरूप सडकमा देखिएको जुन किसिमको वितृष्णा भनौँ या सरकारसँग भएको राज्यसँग हेर्ने जुन किसिमको व्यवहार हामीले चाहिँ मूल्याङ्कन गरेका छौँ, त्यो त्यसैको उपज हो भन्ने गरेको छु मैले।
विशेष गरी पछिल्लो समय देशमा आन्दोलनहरू धेरै छिडिएको छ।
छ।
राजा ल्याउँ देश बचाउँ किसिमका आन्दोलनहरू 2-3 वर्ष अगाडिको सिनारीमा हेर्ने भने राप्रपा, केशरबहादुर विष्ट, त्यस पछाडि लगायत अन्य केही छोटामोटा व्यक्तिहरूले मात्रै आन्दोलन छेडिरहेको अवस्था थियो।
हो।
अहिलेको समयमा चाहिँ नेपाली जनताहरू नै आजाद भएको अवस्था छ। नेपाली जनताहरू जस्तै दुर्गा प्रसाईकै नेतृत्वमा हजारौँ जनताहरू सडकमा निस्किरहेका छन्। के अबको आवश्यकता फेरि फालिएको राजालाई पुनर्स्थापना गर्ने हो?
यहाँ तपाईँले दुई तिनवटा प्रश्न राखेर गर्नुभयो। म प्रश्न एक बाई एक यसको उत्तर दिन्छु। सबैभन्दा पहिला तपाईँले भन्नुभयो नेपाली जनताहरू आन्दोलनमा छन्। नेपाली जनता, सिङ्गो जनता आन्दोलित छ, देश आन्दोलनमय छ, हरेक मान्छे दैनिकीसँग लडेका छन्। युगले समय दिएका, फुर्सद दिएका मान्छे राष्ट्रिय झन्डा बोकेर सडकमा आएका छन्। कतिले त्यसलाई सामाजिक सञ्जाल, सोसियल मिडिया, फेसबुकमा हेरेर समर्थन गर्नुभएको छ र सिङ्गो देश आन्दोलन भइरहेको छ। अर्को कुरा भन्नु, दुर्गा प्रसाईले अभियान सञ्चालन गर्नुभयो भन्नुभयो। दुर्गा प्रसाई यसरी भनिदिनु भयो भने चाहिँ गलत हुन्छ। आन्दोलित जनमानसलाई आन्दोलनको नेतृत्व दिन सकिन्छ, एउटा नेपाली नागरिक भएर यसको नेतृत्व लिनुपर्छ भनेर आम नागरिकहरू जसरी सडकमा आएका छन्, दुर्गाको आगमन पनि त्यही हो, त्योभन्दा बाहिर छैन। यसलाई हामीले बुझ्नुपर्छ। अर्को भन्नुभयो त्यही राजा ल्याउनुपर्छ या पर्दैन भन्ने सवालमा नेपालको राष्ट्रिय राजनीतिको एउटा राजनीति गर्न पनि एउटा कोठा चाहिन्छ, एउटा रुम चाहिन्छ भनेको जस्तो नेपालको राष्ट्रिय राजनीतिको सिर्जना सबैभन्दा पहिला प्रजा र राजा भएर देशको एकीकरण गरियो, त्यसपछि राजनीतिक विकासको निर्माण गरियो, राजनीतिक चरित्रको निर्माण गरियो। त्यस्तै नेपाली काङ्ग्रेस, एमाले हुँदै अहिले माओवादी हुँदै चौथो स्वतन्त्रसम्म सत्तामा देखिन्छ, सदनमा देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि राजा मनमा राख्ने कुरा हुन्, कतिले मुखमा राखेका छन्, कतिले मनमा राखेका छन् र पत्रकार महोदयले चाहिँ यसैलाई आधार मानेर बनाएको प्रश्न भन्ने गरेको छु। राजा त कतिका मनमा छन्, कतिका मुखमा छन्। मुखमा राजा लिनेहरू अडिग देखिएनन्, जस्तो कमल थापाहरू। म राप्रपाबाट राजनीतिक रूपमा बिलोङ्स गर्छु। जब मैले राजनीतिलाई बुझ्न थालेँ, राजनीति के हो भन्दै गर्ने सवालमा अगाडि भएको स्थानीय चुनावमा रोसी गाउँपालिकाबाट राप्रपाको मेयरको उम्मेदवारी पनि मैले दिएको छु। मैले राजनीति राप्रपाबाट चाहिँ अगाडि सारेको छु र राप्रपा भित्रै बसेर राजनीति गर्दै गर्दा पनि म एउटा स्वतन्त्र एक नेपाली हुँ र कतिपय राष्ट्रिय इस्युका कुराहरूमा राष्ट्रिय स्तरका नेताहरूले बोल्न सकेनन् भने ती कुराहरूलाई चाहिँ बुझ पचाउनु हुँदैन भन्ने खालको एउटा स्वतन्त्र नेपाली नागरिक पनि म हुँ। र कुनै पनि पार्टीले लिएका अवधारणाहरू नराम्रा चाहिँ छैनन्, तर जब शीर्ष पार्टीहरू सत्तामा पुगे र गर्ने जुन किसिमको कार्य छ नेपाली जनता विरुद्ध भएको छ। त्यस भएको कारणले गर्दा राजनीतिक स्वतन्त्र 3 करोड नेपाली जनतामा छ। त्यो स्वतन्त्रताको जगभित्रको अबको राजनीति हो मैले भन्ने गरेको छु।
विशेष गरी पछिल्लो समय तपाईँले चौथो दल रासोपा आयो, त्योभन्दा अगाडि काङ्ग्रेस, एमाले, माओवादी हुँदै रासोपासम्म आइपुग्यो भन्ने कुरा गर्नुभयो। रासोपाबाट पनि नेपाली जनतालाई आश छैन भनेपछि अब
यस्तो छ, रासपा भनेको त्यो एउटा रोबोट होइन जसले हाम्रो लागि काम गरिदिन्छ, त्यहाँ व्यक्तिहरू छन्। अब रवि लामिछाने एकजना मात्रै हुन्, तर यिनले यत्रो गरेको स्वतन्त्र पार्टीको नाउँमा गरेको यो होस्टिङ के हो भन्ने सवाल पनि उठिसक्यो। अब पत्रकार महोदयहरूले पनि प्रश्न बनाउँदा हुन्छ, रविलाई यति धेरै अभ्यास गरिराख्नु पर्दैन, अब भन्दै नबन्ने पार्टी बनाउन खोजेर बन्नेवाला छैन। यो पार्टी स्वतन्त्रको कुरा कहाँ छ भने हामीले नेपालको राजनीति गर्नेहरूले राजनीति बुझेका छैनन् भन्यो भने एउटा अन्याय होला, तर लुकाएर गर्ने राजनीतिक परिपाटीले गर्दाखेरि चाहिँ यो कुरा बोल्ने आँट आम नेपालीले गर्नुपर्छ। जतिखेर 2036 सालमा वीरेन्द्रले जनमत सङ्ग्रह गराउनु भयो दुईटा विषयमा, एउटा थियो राजनीतिक स्वतन्त्रता या पार्टी स्वतन्त्रता, जसलाई निर्दल र बहुदल भनियो। निर्दल दल हुँदैनन्, पार्टी हुँदैन, तर भएका नेपाली जनताहरू राजनीतिक रूपमा अधिकार सम्पन्न छन्, तिमीहरूलाई राजनीति गर्ने अधिकार छ। र अर्को कुरा पार्टी बनाएर गर्छौ या कसरी गर्छौ भन्दा 2036 सालमा जुन किसिमको एउटा व्यवस्थालाई हराइएको थियो, बहुदललाई हराएर निर्दलले जितिएको थियो, त्यो भनेको मतलब नेपाली जनताले राजनीतिक स्वतन्त्रतालाई जितेका थिए। 2036 सालमै हामीले जितेको राजनीतिक स्वतन्त्रता हो। र 2046 सालको आन्दोलनले जुन किसिमको राजनीतिक स्वतन्त्रतालाई हराउने काम गर्यो 2046 सालले, जसलाई बहुदल भनियो, बहुदल स्थापित भयो। त्यो बहुदल 80सम्म आइपुग्दा चौथो दलको रूपमा रूपान्तरित भए। अब 80-81बाट कुनै पनि शीर्ष नेताहरूले टिकट दिएको क्यान्डिडेट जिताउन सक्ने अवस्थामा न कमरेड प्रचण्ड छन्, न रवि लामेछाने छ, न शेरबहादुर देउवा छन्, कुनै पनि पार्टी छैनन्। यसको मतलब पार्टी सकिसकेको अवस्था छ। मैले
अब हामी ब्याक टु 36 साल हुनु पर्यो त्यसो भए।
यस, हामी ब्याक टु 36 साल। हामीले कस्तो राम्रो पोइन्टलाई मोनिटरिङ गर्नुभयो होइन। मैले पहिलो पत्रकारिता पाउँदैछु। तपाईँ उमेरमा कतिको हुनुहुन्छ मलाई थाहा छैन, तर तपाईँ पेसाले गर्दै गरेको पत्रकारिता, तपाईँभित्र हुर्किँदै गरेको पत्रकारिताले चाहिँ जुन किसिमको पोइन्टलाई मिट गर्यो नि, यसको लागि चाहिँ म पुनः नमस्कार गर्न चाहन्छु। अब हामी 2036 सालमा नेपाली जनताले जितेको कुरालाई अगाडि सार्नुपर्छ। हामी 81 82 सँगै लोकतान्त्रिक गणतन्त्र भनेर गइयो भने देशै नरहने खतरा भयो। हामी 36 सालमा जान सक्छौँ, त्यो राजनीतिक स्वतन्त्रता हो। राजनीतिक स्वतन्त्रतामा तपाईँलाई राजनीति गर्ने अधिकार छ, आम नेपालीलाई नागरिक राजनीति गर्ने अधिकार छ। तपाईँ पत्रकार पनि हो र नेपाली पनि हो। तपाईँ पत्रकारिता नेपाली भएर गर्नुपर्छ। यहाँ पत्रकारिता दैनिकी चलाउन गरिएको छ, यो एउटा किसानले गरेको फार्मिङ जस्तो पनि नहोस्। यो पत्रकारितालाई अलिकति राजनीतिकरण गर्नुपर्छ, यसलाई वैज्ञानिकरण तरिकाले अगाडि लिएर जानुपर्छ, समय सापेक्ष अनुसार भन्ने मैले गरेको छु। अब प्रश्न तपाईँहरूले बनाउनुपर्छ, अब दोस्रो पुस्ताको बहस गर्नुपर्छ। तपाईँ प्रश्न सोध्दै गरेको व्यक्ति दोस्रो पुस्ताको हो र यो उत्तर दिँदै गरेको व्यक्ति पनि दोस्रो पुस्ताको हो। पिता पुस्ताले गरेको राजनीतिले तपाईँ हाम्रो भविष्यमाथि खेलवाड गर्यो। अब समस्या भनेको तपाईँ हाम्रो भोलिको कुरा छ, भविष्यको कुरा छ। त्यो भएको कारणले गर्दा 3 करोड नेपालीहरू दोस्रो पुस्ताको राजनीतिको लागि तयारी हुने र दोस्रो पुस्ताको राजनीतिले पैदा गर्ने भनेको नेता होइन, यो कुरा ढुक्क हुनुहोस्। खेतालो पैदा गर्छ, गोठालो पैदा गर्छ। तर जनताको जनमतबाट नेता बनेर जनतामाथि यति ठुलो बुलडोजर चलाइरहँदा नेपाली जनताले बुझ्नुपर्छ, नेता होइनन्, तपाईँ हाम्रा खेताला हुन्। दोस्रो पुस्ता खेतालाको तय गर्छ। मैले दोस्रो पुस्ताको अभियन्ताको रूपमा पनि आफूलाई उठाउँदैछु। 19वटा बुँदा चाहिँ नेपालको प्रधानमन्त्री प्रचण्डलाई बुझाएर हामी सडकमा रहनेछौँ। 3 करोड नेपालीहरूको आवाजहरू सडकबाट उठ्नेछन्। यसका लागि के मिडिया, के पत्रकार, के नेपाली, के बुढा, के वयस्क, के बालबच्चा सबै मिलेर यो दोस्रो पुस्ताको राजनीतिलाई हामीले अगाडि सार्नुपर्छ। यो नेपाल आमाको गर्वमा छ यो दोस्रो पुस्ता।
दोस्रो पुस्ताको चर्चा गर्दै गर्दा कुबेर सर, पछिल्लो समय नयाँ नयाँ अनुहारहरू राजनीतिमा आइरहेका छन्, जस्तो स्वतन्त्र व्यक्तिहरूले पनि राजनीतिमा राम्रै छाप पारिरहेको अवस्था छ र तिनै स्वतन्त्र व्यक्तिहरूले जुन राजनीतिमा एउटा तरङ्ग ल्याए तिनीहरूको नाम सापट्टि लिएर पार्टी पनि खोलियो, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रविमाथि त्यो पनि आरोप लाग्ने गर्छ कि बालेन शाहले जित,
डेफिनेटली रविमाथि त्यो मात्रै आरोप होइन, रविलाई अगाडि राखेर कुरा गर्न सकिन्छ। रविजी, तपाईँ त नेपालको राजनीतिको कान्छो काका हो, नेपाली जनता दोस्रो पुस्ता हुन्। तपाईँलाई विदाई गर्न कुनै नौलो कुरो छैन। तपाईँ यति धेरै तिक्रम गरिराख्नु पर्दैन। तपाईँलाई चितवनवासीले दुईचोटि जिताएका हुन्। तपाईँ जहाँ जिते पनि 76 जिल्लामा एउटा जिल्लामा तपाईँलाई नेपाली जनताले यदि तपाईँ सुरक्षित हुनुहुन्छ भने मत लाउँछन्। मत लाउनेका लागि 84 84 भनिराख्नु पर्दैन। अझ यस मिडियाबाट म भनिदिन्छु, 84 के हो भने नि, हरेक 100 वर्षमा 84को ठुलो महत्त्व हुन्छ। यो युगमा आएको महत्त्व कति एक सालमा जन्मेका मान्छेहरूले 84 देख्न पाएका छैनन्, तर 83मा जन्मेको मान्छेले 84 एक वर्षभित्र देख्छ, या 85को मान्छेले एक वर्ष अगाडिको 84 भनेर युगमा चिनिने 84 वसन्त आफैमा महत्त्वपूर्ण छ। तपाईँ 84 वर्ष पुग्दा तपाईँलाई ईश्वरीय सम्मान गरिन्छ, जसलाई 84 पूजा भनिन्छ। यो युगमा विक्रम सम्वतमा आएको 84 83 भनेको शारीरिक रूपमा तन्दुरुस्त भएका अधिकांश आमा बुवाहरूले एउटा सन्तान पैदा गर्ने बेला हो। 84 84 भन्दै हिँड्छन् नि, 84 नयाँ सन्तान जन्माउने समय हो नेपाली जनताले। दुई सन्तान ईश्वरको वरदान भनेर सन्तानमा जुन किसिमको चाहिँ बन्ध्याकरण गर्ने काम गरियो र नेपाली जनता सङ्ख्याकै रूपमा पनि कम हुने भए देश विकासको लागि
त्यसो भए 84मा सन्तान जन्माउँदा उत्तम हुन्छ।
उत्तम हुन्छ। यसलाई मिडियाबाजी गर्नुपर्छ। तपाईँहरू जसुकैलाई देखाउनुहोस्, ज्योतिष विज्ञानलाई देखाउनुहोस्, अहिलेको विज्ञान सम्मतले हेर्नुहोस् कि नेपाली जनता घरमा कति छन्, विद्यार्थी कति छन्, केटाकेटी खेल्ने आँगनमा कति छन्। तपाईँ र म केटाकेटी हुँदा हामीसँग खेल्ने साथी कति थिए? आज तपाईँ हाम्रो छोराहरू छोरीसँग खेल्ने साथी आमाले अर्की पाइदिनु भने दुईजना हुन्छन्, तिनजनै छैन। यो समस्या होइन।
एकदम
यसलाई राजनीतिक रूपमा 84 बनाउने काम गर्नु हुँदैन। र 84 भनेको नयाँ सन्तान पैदा गर्नका लागि हो।
विशेष गरी पछिल्लो समय मैले अघि चर्चा गर्दा गर्दै तपाईँले बिचमै कुरा रोक्नुभयो, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई कसरी हेर्नु भएको छ?
बालेन शाहलाई मैले दुई तरिकाले हेरेको छु, मैले भन्न पाउँछु नि।
मजाले।
एउटा लाग्छ नेपालको राष्ट्रिय राजनीतिको अष्टवक्र जस्तो लाग्छ। अष्टवक्रका पिताले वेद अध्ययन गर्दै जाँदा आमाको कोख गर्भमा रहेका चाहिँ अष्टवक्र चाहिँ लात्ती चलाउँथे, बुवाले पढेको वेद ठिक भएन भनेर गर्भैदेखि। बालेनको मौनता छ, तर बालेनको मौनताभित्र नेपालको राष्ट्रिय राजनीतिको हलचल छ,
भनेको उनी मौन बसेर लात्ती चलाउँछन्।
त्यो पनि हुनसक्छ। तर म चाहिँ यो भन्छु फेरि बालेन बालेन मात्रै भनेर म यसरी ब्रान्डिङ चाहिँ गर्नेवाला छैन। यो बालेन र हर्क युग हो, यो बिचमा जनमत सङ्ग्रह गराउन सकिन्छ। यो हर्क युग हो कि बालेन्द्र युग हो? बालेन्द्र आफैमा आयातित नाउँ हो, हर्क ओरिजिनल नाउँ हो। यो हर्क युग पनि बन्न सक्छ, बरु प्रतिस्पर्धा युगभित्र गर्न सकिन्छ। त बालेन युग अथवा हर्क युग भनिए पनि यो युगमा 3 करोड अन्डाहरू छ। नेपालको राष्ट्रिय राजनीतिको 3 करोड अन्डा छ। यो दुईटा अन्डा फुटाएर फाल्दा पनि केही फरक पर्दैन। बाँकी रहेका अन्डा के हुन् बाहिर निस्किन जरुरी छ। 3 करोड नेपालीलाई मेरो प्रश्न छ,
यो युग चाहिँ के युग हो तपाईँको विचारमा चाहिँ?
यो बालेन युग हो, यसलाई अन्याय हुन्छ। मैले मतको सङ्ख्याको आधारमा भनेको हो, बालेनको मत हर्कको भन्दा बढी भएको कारणले गर्दा यो युगमा देखिएको परिणामलाई माइक्रो अध्ययन गरेर हेर्नुपर्छ र यसलाई पुष्टि गर्न जरुरी छ। यसलाई सजिलै बालेन युग भन्न सकिन्छ। र बालेन युगमा जन्मिएका बालेन र हर्कहरू दुईटा अनुहार हुन्। यी अनुहार सुरक्षित गर्ने काम यिनीहरूको हो। बालेन युगसँग त 3 करोड अन्डा छ, यो दुईटा अन्डा फुट्दा कुनै आपत्ति हुँदैन,
तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ बालेन शाह त्यति साह्रो मिडियामा आउँदैनन्, त्यति साह्रो अन्तर्वार्ता दिँदैनन्, त्यति साह्रो जनतामा।
दिँदैन। त्यही त मैले अष्टवक्र भन्ने गरेको छु, गर्भमा चलाएको लात्ती जस्तो चाहिँ छ, मैले उहाँलाई विरोध चाहिँ म गर्दिनँ, तर बालेनभित्र हुर्किँदै गरेको युगको बालेन कत्रो भयो त्यो चाहिँ देख्न पाउनुपर्छ नेपाली जनतालाई। गर्भमै बसेर लात्ती चलाइयो भने नेपाली जनताले बिर्सिदिन नि सक्छन्। मैले अघि नै भनिसकेँ, अन्डा 3 करोड छन्।
तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ के कुरा हुन्छ भने नेपालमा चाहिँ पछिल्लो समय मिडियाबाजीले चाहिँ नेताहरू सिद्धिए भन्ने एउटा चर्चा हुने गर्दछ।
नाट मिडियाबाजीले नेपाली जनताको आँखा खोलिदिएको छ, सिद्धिएको छैन। आफै सिद्धिने हुन् यिनीहरू। यदि तपाईँलाई कसैले सिद्ध्यायो, यी त गुरु हुन्, जसले तपाईँको विरोध गर्छ ती त गुरु हुन्, तपाईँलाई सिकाउँदैछन्। तपाईँ के हो सबैभन्दा पहिला चिन्नुपर्छ क्या। नेपालको राष्ट्रिय राजनीति गर्न हु are you भन्ने प्रश्नको उत्तर गर्न सक्ने मान्छेले मात्रै दोस्रो पुस्ताको राजनीतिक लिड गर्न सक्छ। त्यो अधिकार 3 करोड नेपाली जनतालाई छ।
मान्छे पछिल्लो समय जस्तो एउटा कुनै पनि कुराको दुईवटा पाटा हुन्छन्, पछिल्लो समय के चर्चा हुन्छ भने बालेन शाहको विषयमा कसैले पनि विरोध गर्न सक्दैन क्या। यो डर हो कि सम्मान हो?
यो डर पनि होइन र सम्मान पनि होइन, विरोध गर्न पाउनुपर्छ कारण देखाएर, किनकि बालेनलाई सुधार्ने हक सबैको छ। विरोध गर्न पाइन्छ, समर्थन गर्न पाइन्छ, त्यो पनि कारण देखाएर। गुड जब रवि दाई अथवा गुड बालेन मात्रै भनेर पुग्दैन। गुड बालेन गुड रवि भन्नेहरू युगका खतरनाक व्यक्तिहरू हुन्, यिनीहरूले रवि र बालेन दुइटै सिद्ध्याइदिन सक्छ। यो कुरो बालेन र रविले नि बुझ्नुपर्छ, हर्कले नि बुझ्नुपर्छ। फागुन 1 गते देशमा आन्दोलित छ, मैले भनिहालेँ। 1 गते हामीले धेरै किसिमको आन्दोलनलाई देख्यौँ। एउटा राष्ट्रिय झन्डा बोकेर महेन्द्र पुलिस अगाडि छ, भ्रिकुटी मण्डपमा छ। एउटा 2052 सालबाट जनयुद्ध गरेर युद्धकै बेलामा जनयुद्ध दिवस मनाउने किन मनाइएन भन्ने विषयमा आन्दोलित छ। र अर्को कुरा सिङ्गो एमाले जुन किसिमको ब्लेम प्रधानमन्त्रीलाई लाए, जुन ब्लेम थियो 17,000 मान्छे मारेर प्रधानमन्त्रीको कुर्सी हडप्ने भन्दा काम भएन भनेर दिएको अभिव्यक्तिले सिङ्गो एमाले पनि आन्दोलित छ। यो देश रवि आन्दोलित छ, केपी आन्दोलित छन्, प्रचण्ड कसका हुन् भन्ने सवाल उठ्यो। जनयुद्धमा लडेका सिपाहीले प्रचण्डलाई हामीलाई बिर्सियो भनिसके,
17,000को बलिदान भनेपछि खेर गयो,
खेर गयो भनेर उनीहरूको अन्डरस्ट्यान्डिङ र बुझाइ त्यही लेभलको छ, त्यो सत्य बुझाइ हो। प्रचण्डको राष्ट्रिय राजनीति पुँजीपति वर्गहरूसँगको मिलेर नेपाली जनताको लुट्नको लागि हो या नेपाली जनतालाई पुँजीपति वर्गबाट स्वतन्त्र बनाउनको गम्भीर प्रश्न कमरेड प्रचण्डसँग पनि छ। भनेपछि सिङ्गो देश आन्दोलित छ। यो आन्दोलनलाई आन्दोलन छैन, मान्छेको सङ्ख्यामा हेर्नै मिल्दैन। यहाँ सङ्ख्यामा मान्छे आफैमा कमी छन्। सिङ्गो व्यवस्था सोसियल मिडियामा छिराइसकिएको छ, हिजोको जस्तो अवस्था छैन।
मान्छेहरू सडकमा निस्किन छाडिसके। अब
सङ्ख्यामा नभएर सडकमा निकाल्ने तरिका पनि छ।
अहिले दोस्रो पुस्ताको तरिका यति चाँडै वात्तै दिन मिल्दैन।
भनिदिनुहोस्, आज तरिका खुलाइदिनुहोस्।
सबभन्दा पहिला म पत्रकारहरूलाई भन्छु, 19वटा बुँदा जुन 19 दिन जनआन्दोलन गरेर गणतन्त्र आयो, गणतन्त्र ल्याएको व्यवस्थालाई 19वटा बुँदा दिन हामी पत्रकारहरू तयार हौँ। बुँदामा के छन् भनेर नसोधिनुहोस्, यसलाई मैले गोप्य राखेको छु। त्यही दिन सार्वजनिक गरौँ। त्यसपछि सडकमा बसेर निरन्तर रूपमा सडकमा निस्किने अनुहारहरू आज कहिले कुन पार्टीले कुन पार्टीले सडक आन्दोलनको जिम्मेवारी लिँदैछ, किनकि यिनीहरू एकैचोटि एकै ठाउँमा आउन सक्ने छैनन्। यिनीहरूलाई थाहा छ कि आउने मान्छे तिनै हुन्, पालै पालो सेड्युलबाट आन्दोलन गराउँदैछन्। यो हार्ने जित्ने खेलमा लाग्नु हुँदैन, एक्लै निस्किनुपर्छ लड्न। 3 करोड नेपालीसँग राजनीतिक स्वतन्त्रता छ, कार्यकारीको नाउँमा नेपाली जनतालाई लुटिँदैछ। एउटा ब्याचलर गरेको पत्रकारलाई मैले सोध्दैछु, तपाईँ फिल्डमा नर्सरीमा हुनुहुन्छ, 3 करोड कार्यकारी नेपाली जनताको खेतालो आजको आवश्यकता हो।
हस् त, हामी अन्तिम अन्तिममा छौँ। समय र संवादको लागि धेरै धन्यवाद। जाँदा जाँदै नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
नेपाली जनतालाई यो परिवर्तनको लडाइँ, युगले दिएको समयले, युगले दिएको जुन किसिमको समय छ, देश, जनता, धर्म, संस्कृतिमाथि जिम्मेवार भएर अगाडि बढौँ।